नमस्कार, विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यो कार्यक्रम हो जनताको सवाल जनसवाल कार्यक्रम। यस कार्यक्रम मार्फत हामी समसामयिक विषयमा छलफल र बहस गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी यो जनसवाल कार्यक्रममा मूलत अपाङ्गता भएका आदिवासीहरूको सन्दर्भमा कुराकानी गर्नेछौँ। यो छलफलमा सहभागी हुनुहुन्छ नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घका अध्यक्ष खड्ग सारुमगर। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर झोडले,
हजुर, यसै गरिकन आज हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ आदिवासीको मानव अधिकार सम्बन्धी वकिल समूह लाहुर्निपका उपाध्यक्ष तथा अधिवक्ता शंकर लिम्बू। कार्यक्रममा यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
सेवारो, नमस्ते।
मूलत आजको कार्यक्रममा हामी अपाङ्गता भएका आदिवासीको सवालहरूमा र उहाँहरूलाई विभेद र उहाँहरूको समस्याहरूको सन्दर्भमा र मूल रूपमा न्यायमा पहुँचको विषयमा हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला म खड्ग सारुमगर कहाँ जान चाहन्छु। तपाईँ एकजना अपाङ्गता भएको आदिवासी जनजाति हुनुहुन्छ, तपाईँको पहिचान हामीले चिन्दाखेरि, र तपाईँ चाहिँ नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घको पनि अध्यक्ष हुनुहुन्छ। अपाङ्ग सङ्घ मार्फत भएका गतिविधिहरू विभिन्नहरू छन्। यसमध्येमा तपाईँले भोगेको मुख्य रूपमा चाहिँ अपाङ्गता भएर भोगेको विभेदहरू अर्थात् कठिनाइहरू के हो, संक्षिप्तमा मलाई बताइदिनुहोस् न।
फेरि पनि झोडले नमस्ते।
हजुर
आज हामी नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घलाई यस इन्डिजिनस टेलिभिजनमा आमन्त्रण गरेर यो छलफलको
हजुर
लागि मौका दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर म आफैमा एक त अपाङ्गता भएका, त्यसभित्र अपाङ्गता भएको, त्यसभित्र पनि आदिवासी जनजाति समुदायको हुँ। मेरो अपाङ्गता मात्रै होइन, मेरो बहुपहिचान छ र म स्वाभाविक रूपमा मेरो चाहिँ पहिचान चाहिँ आदिवासी जनजातिसँग छ।
हजुर
यहाँको प्रश्नमा अपाङ्गताको भएकै नाताले कानुनी रूपमा के विभेद चाहिँ खेपिएको छ भन्न बुझ्नको लागि पहिला हाम्रो पृष्ठभूमि चाहिँ बुझ्न पर्छ होला।
हजुर
त्यसो हुँदाखेरि नेपालको सन्दर्भमा अपाङ्गता भएको आदिवासी जनजातिको हकको कुरा गर्नुपर्दा सर्वप्रथम त कानुनले पहिचान नगरेको हुँदा उनीहरूको कानुनी रूपमै समस्या छ। एकातिर अपाङ्गताको हकमा, अपाङ्गताको सन्दर्भमा केही केही कानुनले चाहिँ कानुनी पहिचानका कुराहरू, समग्र अपाङ्गताको कुराहरूलाई चाहिँ केही हदसँग सम्बोधन गरेको छ। तर आदिवासी जनजातिभित्रको अपाङ्गता भएको हकमा चाहिँ कानुनी पहिचान दिएको छैन, जसले गर्दा हामीले पाउनुपर्ने राज्यले दिने सेवा सुविधा र लगायत अन्य कानुनी सेवामा हाम्रो चाहिँ पहुँच छैन।
कानुनी पहिचान दिएको छैन। हजुर, तपाईँलाई चाहिँ न्यायमा आदिवासी अपाङ्गता भएका आदिवासीहरूको लागि न्यायको लागि तपाईँले चाहिँ विभिन्न खालको ढोका प्रशासनिक, न्यायिक विभिन्न निकायमा जाँदाखेरि तपाईँलाई शारीरिक रूपमा अवरोध अर्थात् भौतिक रूपमा अवरोध अर्थात् भाषागत रूपमा अवरोध, त्यस्ता खालको अवरोधहरू चाहिँ के के छन्?
पहिला कुरा त समग्रमा अपाङ्गतामा चाहिँ दृष्टिकोण नै अवरोध छ, त्यसपछि तपाईँको संरचनागत अवरोधहरू छन्, अनि सँगसँगै तपाईँको अन्य उसमा चाहिँ अब एउटा त अपाङ्गता भएकाहरू चाहिँ बिरामी हुन्, उनीहरूले केही पनि गर्न सक्दैनन् भन्ने छ।
त्यो चाहिँ दृष्टिकोणको कुरा भएन।
अर्कोतिर त्यो चाहिँ दृष्टिकोण, सँगसँगै त्यही दृष्टिकोणकै उसबाट अब त्यसैको आधारमा अनि न्याय अन्य संरचनाहरूको पनि विकास के अरे बनिँदै जाने भएको हुनाले अपाङ्गता छ उनीहरूको लागि पनि यो भवन हो भनेर अपाङ्ग मैत्री भवन चाहिँ बनाएको हुँदैन।
छैन।
हामी न्यायमा जाँदाखेरि पनि न्यायालयको संरचनाहरू एक त दृष्टिकोणमै अवरोध छ, दोस्रो त न्याय के अरे कानुनमा चाहिँ पहिचान छैन, तेस्रो त तपाईँको संरचनागत चाहिँ कठिन छ, संरचनागत विभेद छ।
हजुर, म पछि पनि आउनेछु। अहिले म अधिवक्ता शंकर लिम्बूका जान चाहन्छु। खास गरिकन नेपालको संविधानले चाहिँ न्यायमा पहुँच सम्बन्धी विभिन्न व्यवस्थाहरू गरेको छ भन्ने दाबी गरिरहेको बेला, अर्थात् संविधानमा पनि व्यवस्था छ होइन, अब कानुनी संरचना पनि त्यस्तो होला, त्यस्तो संरचनाहरू के छ र उहाँले भने जस्तो विषयहरूमा ती अवरोधहरूलाई सम्बोधन गर्ने गरी नेपालको कानुनी व्यवस्थाहरू छ कि छैन?
नेपालको संविधान 2072 को धारा 20 को उपधारा 10 मा न्यायमा पहुँचको विषयमा खास गरी पछाडि परेको समुदाय, अपाङ्गता भएका व्यक्तिहरूको लागि मौलिक हकको रूपमा व्यवस्था गरिएको एउटा संवैधानिक व्यवस्था छ। त्यस्तै त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नको लागि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन पनि हामीसँग छ। त्यो ऐन अनुसारको नियमावली पनि छ र नीति पनि रहेको छ।
हजुर
यद्यपि अघि यहाँले उठाउनु भएको प्रश्न के त्यसो भएदेखि अपाङ्गता भएका व्यक्तिहरूको न्यायमाथि पहुँचले सुनिश्चितता गर्छ त भन्ने कुरा बहुत महत्त्वपूर्ण प्रश्न हो।
हजुर, गर्छ त।
त्यसमा विवादै छैन। ती संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाहरू जरुरी छन्, तर त्यसलाई कार्यान्वयन हुनको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। पहिलो हिसाब किताबमा त्यसले न्यायको लागि त तपाईँको न्याय खोज्दै जाने होइन, न्याय अपाङ्गता भएका व्यक्तिहरूसम्म पुग्ने खालको परिस्थिति सिर्जना गर्नुपर्छ। त्यो अहिलेको सवालमा त्यो गर्न सकिने स्थिति छ, यद्यपि त्यो गरिएको स्थिति छैन। जस्तो तपाईँ अदालतको संरचनाको कुरा गर्नुभयो भनेदेखि त्यो बिल्डिङहरू अपाङ्गता भएका व्यक्तिहरू त्यहाँ प्रवेश गर्न सक्ने स्थिति छ कि छैन? छैन भने यो संविधान र कानुनमा त्यस्ता खालका बिल्डिङहरू बनाउन सक्ने सरकारको क्षमता छैन भने अहिले त भर्चुअली पनि गुनासाहरू सुन्न सकिन्छ नि त, उजुर गर्न सकिन्छ नि। त्यो कुराहरू गर्नको लागि अहिलेसम्म व्यवस्था भएको देखिँदैन। एउटा त्यो भयो, यो भयो शारीरिक अपाङ्गताको कुरा।
हजुर
तर कानुनमा पनि हेऱ्यो भनेदेखि अपाङ्गता भनेको एउटै क्याटेगोरी, एउटै वर्गीकरणमा पर्दैन। विविध खालको अपाङ्गता भएकाहरू छन्। ती विविध प्रकारका अपाङ्गता भएकाहरू व्यक्तिहरूको अथवा समुदायको आफ्ना आफ्नै प्रकारका समस्याहरू छन्। ती समस्याहरूलाई हामीले सम्बोधन गर्नुपर्ने किन जरुरी छ भने नेपालमा अपाङ्गता भएकाहरूको सङ्ख्या धेरै ठुलो छ। जति बेला प्रकृति प्रकोपहरू पर्छन्, तपाईँ भूकम्पको बेला भन्नुहोस्, हामीले यति डरलाग्दो मान्छेको दृष्टिकोण अथवा मान्छेको भावना त्यति बेला सुन्न पायो कि अपाङ्गता भएको मान्छेहरू घाइते भएका छन्, उनीहरू कुनै संरचनामा थिचिएर बसेका छन्। त्यस्तो अवस्थामा भने छोडिदिनुहोस्, अपाङ्गता भएका त हो नि भन्ने हिसाब किताबले अमानवीय व्यवहार गरेको पनि हामीले देख्यौँ।
हजुर, यही जेनजी आन्दोलनको बेला पनि अपाङ्गता भएकाहरूले हिजो सिंहदरबारमा धरना दिइरहेको हामीले समाचार पढेका थियौँ होइन।
एकदम बिल्कुल बिल्कुल अपाङ्गता।
अब त्यस्तोले पनि
तर यो मैले यहाँहरूलाई कुरा भन्दै गरेको अर्को कुरा के हो भने अपाङ्गता भएको व्यक्तिहरूलाई त संविधानले चिन्छ, कानुनले चिन्छ, तर त्यति मात्रै होइन, अपाङ्गता भएका आदिवासी समुदायहरू जो अपाङ्गता भएका आधारमा पनि विभेदमा परेका छन् अनि त्यस पछाडि आदिवासी भएका आधारमा पनि विभेदमा परेका छन्। त्यो बहुआयामिक विभेदमा परेका त्यसलाई, त्यो समुदायलाई न संविधानले चिन्छ, न कानुनले चिन्छ, न नीतिले चिन्छ। यो नै सबैभन्दा ठुलो अहिलेको जटिल समस्या आदिवासी अपाङ्गता भएकाहरूको हो। त्यसले गर्दाखेरि यदि पहिचान नै हुँदैन भनेदेखि न्यायमा सुनिश्चितता भन्ने कुरा प्रश्न र गुन्जाइस नै रहँदैन।
हजुर, न्यायमा पहुँचको सन्दर्भमा अरू विषयमा आउँछ। अहिले संरचनागत रूपमा पनि यहाँले जानकारी दिनु होला। जस्तो अब न्यायमा पहुँच हुनको लागि अब न्यायमा पहुँचको फेरि विभिन्न खालका हुन्छन् होइन। तसर्थ यहाँ मैले चाहिँ सरकारी अर्थात् प्रशासनिक राज्यको पहुँचमा पुग्नको लागि जस्तो साङ्केतिक भाषाको जुन उहाँहरू चाहिँ कान सुन्नुहुन्न, उहाँहरूलाई चाहिँ साङ्केतिक भाषाको आवश्यक पर्ला, त्यस्तो त्यो कतिको आदिवासी मैत्री अर्थात् अपाङ्ग मैत्री छ अहिलेको एउटा भयो। अर्को चाहिँ अब डकुमेन्टहरू पनि त कानुनहरू पनि त हामीले पढे लेखे जस्तो होइन होला, दृष्टिविहीनहरूको लागि छुट्टै खालको साङ्केतिक भाषाको दस्तावेजहरू उपलब्ध हुनु पर्ला, त्यो खालको व्यवस्था छ कि छैन, कानुनी संरचनाहरू छ कि छैन?
कुमार सर, तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो।
हजुर
एउटा पछिल्लो समयमा मैले निडाले गरिराखेको, सहयोग पुर्याइराखेको एउटा अपाङ्गता भएको, होइन, बौद्धिक अपाङ्गता भएकी किशोरीको बलात्कारको केसमा कानुनी रूपमा मैले हेरिराखेको छु।
हजुर हजुर
त्यो केस म कहाँ आइपुग्दाखेरि म कानुनको हिसाबले यस्ता खालका अपराधमा परेकाहरूको विषयलाई मुद्दा मामिला हेर्नेमा गरिराखेको, तर यो यस्तो खालको फरक खालको बौद्धिक अपाङ्गता भएको बच्ची थियो कि म आफै मेरो लागि बहुत चुनौतीपूर्ण कुरा कि मैले धेरै त्यसमा बुझ्नुपर्ने त्यो कुरा त के रहेछ भने मैले जति वर्ष कानुन पढेँ नि त्यहाँ कहिले पनि यो विषयमा पढाइ नै हुँदैन।
हजुर
जब त्यो एउटा वकिललाई त्यो विद्यार्थी हुँदाखेरि त्यो कुनै युनिभर्सिटी अथवा कुनै कलेजले अपाङ्गता भएका व्यक्तिहरूको बारेमा पढाउँदैन भनेदेखि अनि यो बौद्धिक अपाङ्गता भएका बारेमा पनि अपराधमा यसरी पीडित हुन्छन् है भनेर अपराध शास्त्रमा पढाइँदैन भनेदेखि पक्कै पनि यो युनिभर्सिटीदेखि लिएर हरेक ठाउँमा समस्या छ, जसले गर्दाखेरि त्यो खालको पीडितहरूले न्याय जस्तो वकिलसम्म पुग्यो भने पनि त्यस्ता ज्ञान नभएका वकिलहरू पर्यो भनेदेखि सही तरिकाले उसको प्रतिरक्षा हुन सक्ने स्थिति हुँदैन र दोषी उम्किन सक्ने परिस्थिति रहन्छ। त्यस कारणले गर्दाखेरि यसमा यी ठुला कुराहरू होइनन्।
हजुर
फेरि सामान्य हिसाब किताबले, एउटा सामान्य चेतको हिसाब किताबले अपाङ्गता भएका व्यक्ति समुदायहरू त्यस्तो खालका, यसलाई चाहिँ अङ्ग्रेजीमा पर्सन्स विथ the disabilities, आदिवासीहरूले people's with the disabilities भन्ने गर्छन्।
हजुर
तर मलाई चाहिँ के लाग्छ भने उहाँहरू पिपल्स विथ the disabilities होइन, उहाँहरू चाहिँ के हो भने पर्सन विथ डिसएबिलिटिज हो कि, किनभने उहाँहरूसँग हरेकसँग क्षमता हुन्छ।
ए
तपाईँ हामी जो सपाङ्ग भनेको मान्छेहरू भन्छौँ त्योभन्दा कैयौँ गुणा बढी उहाँहरूसँग क्षमता हुन्छ। त्यो क्षमतालाई कानुनले चिन्नुपर्छ, त्यो क्षमतालाई सरकारले चिन्नुपर्छ र नीति बनाउनेहरूले चिन्नुपर्छ र वकिलले चिन्नुपर्छ, न्यायाधीशले चिन्नुपर्छ, बल्ल त्यस पछाडि न्याय सुनिश्चितता हुन्छ।
हजुर, यहाँले एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो। म त्यस विषयमा हाम्रो इन्डिजिनस टेलिभिजनले छोटो भिडियो बनाएको छ, म हाम्रो दर्शकहरूको जानकारीको लागि यहाँ राख्न चाहन्छु। जो चाहिँ बौद्ध 29 को नामले चिन्नुहुन्छ, बौद्ध 29 को उहाँ पीडित हुनुहुन्छ, उहाँको हामीले तस्बिरहरू देखाएका छैनौँ, यो भिडियो हेरौँ।
अपाङ्गताका सवालमा कार्य गरिरहेको नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाको पहलमा हिंसामा परेकी एक अपाङ्गता भएकी आदिवासी किशोरीलाई न्याय दिलाउने पहल भएको छ। अपाङ्गता भएका आदिवासी जनजाति विरुद्ध समाजमा यौन हिंसा जस्तो जघन्य आपराधिक घटना पनि हुने गर्दछन् र यस्ता घटनामा पीडकलाई न्यायका लागि निडाको खबरदारी परिणाममुखी हुँदै गएको सामाजिक अभियन्ताहरूले बताउनु भएको छ। सोलुखुम्बु लिखु पिके घर भई काठमाडौँको बौद्धमा बाबुसँग बस्दै आएकी एक बौद्धिक अपाङ्गता भएकी 17 वर्षीय बालिका विरुद्ध एक वर्ष अगाडि बलात्कारको घटना भएको थियो। अटिजम रोगबाट पीडित भएकी ती बालिकालाई एकजना स्थानीय व्यापारीले जबरजस्ती गरेका थिए। ललाई फकाई आफ्नो कोठामा लगी जबरजस्ती बलात्कार गर्ने पीडक विरुद्धको मुद्दा अहिले जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको छ। पीडक मानिएका काठमाडौँ बौद्धका विनोद केसी खत्री अदालतको आदेशमा अहिले थुनामा छन्। 2081 असोज 1 गते पीडक भनिएका केसीले अपाङ्गता भएकी बालिकालाई मोबाइल खेलाउन दिने र गेम सिकाइदिने भन्दै आफ्नै मोबाइल पसलमा लगी जबरजस्ती बलात्कार गरेको आरोप लागेको छ। ती पीडकलाई स्थानीयले पक्राउ गरी प्रहरी वृत्तमा बुझाएको थियो, तर विभिन्न प्रकारको दबावमा परी सुरुमा मुद्दा दर्ता गर्न अस्वीकार गरेको पीडितको आफन्तले जानकारी दिएका छन्।
त्यो असोज 1 गतेको घटना त यस्तो नराम्रो सर, अनि यस्तो घटना नराम्रो, त्यो अपराधी त कान्छी छोरीले समाउनु खोज्दा खोज्दा नि दौडेर गएर माथिबाट कान्छी छोरीले समायो। कान्छी छोरीले समाएको माथि पनि त्यहाँबाट फेरि त्यहाँको पब्लिकहरू सबै मलाई रिसाउनु थाल्यो। त्यहाँबाट फेरि त्यो फेरि नानीले 100मा कल गरेर पुलिसको गाडी पनि ठेकायो। त्यो अपराधी चाहिँ म र कान्छी छोरीले पनि छोडिदियो। त्यहाँबाट उसको घरबाट समाएर पुलिसमा त बुझायो। पुलिसमा बुझाएर के गर्ने, सबै राजनीतिक खेलवाड। अब त्यो महिला सेलको पुलिसहरूले झन् त्यो हामीलाई त बोल्नै दिँदैन, त्यहाँ उभिनु मात्र लाउँछ, बोल्नै दिँदैन। सबै महिला सेलको पुलिसहरूले त्यो टोयलेट गनाउने ठाउँमा उभि बन्छ, त्यहाँ टोयलेटको छेउमा उभिनु लाउँछ र के गर्ने, एकदम केस दर्ता गर्नै मानेन, केस दर्ता गर्नै मानेन। त्यो 1 गतेकै दिनमा पनि मेडिकल गर्नुलाई पनि थापाथली पठाउनै मानेन, पठाउनै मानेन। अनि 9 बजी पठायो, अनि राति 2:30 बजीसम्म त्यो डक्टर पनि अब फोनमै कुरा, फोनमै कुरा, यताउता फोनमै फोनमै बिजी भएर 2:30 2:45 बज्यो। अनि यहाँ बौद्ध तल मेडिकल गरेर 2:30 2:45 बजीतिर मेडिकल गरिदियो। त्यहाँबाट अब त्यो नानी त रगतै रगत छ बिचरा। अनि त्यहाँबाट फेरि त्यो नानीको कपडा सपडा सबै हस्पिटलमै राख्यो, हामीलाई दिनु मिल्दैन भन्यो। अनि हस्पिटलमा छ कि पुलिस चौकीमा पुऱ्यायो त्यो चाहिँ थाहा पाएन। पछाडि उता कोर्टमा आइपुग्छ भन्नुभयो, कोर्टमा त हामीलाई केही थाहै पाएन अहिलेसम्म। अनि अस्ति त्यो केस दर्ता त्यो मेडिकल गरेर आएपछि पनि केस दर्ता गर्नै नमान्ने, एकदम गाह्रो भयो, केस दर्ता गर्नै नमान्ने, त्यहीँ मिल बन्ने। अनि क्षेत्र विकासको जानुका भण्डारी बन्ने, त्यसले नि त्यहीँ मिल बन्ने, इन्सपेक्टरले नि त्यहीँ मिल बन्ने, महिला सेलले नि त्यहीँ मिल बन्ने। अनि त्यहाँबाट हाम्रो महिला महासङ्घले थाहा पाउनु भएछ यताउता गरेर महिला महासङ्घ र अनि निमी शेर्पा महिला महासङ्घको अध्यक्ष निमी शेर्पाले थाहा पाउनु भएछ। त्यहाँबाट निमी शेर्पालाई थाहा दिएर त्यहाँबाट आउनुभयो। त्यहाँबाट फेरि हाम्रो आङ्काजी दाई आउनुभयो। आङ्काजी दाई आउनुभएपछि फेरि त्यता यताउता केस दर्ता गर्नै नमान्ने, त्यहीँ मिल बन्नु खोज्ने इन्सपेक्टरले। अनि त्यहाँबाट फेरि हाम्रो त्यो बच्चा नबोल्नेको कारणले गर्दाखेरि हामीलाई एकदम गाह्रो भयो। अनि त्यहाँबाट निडा भन्ने अपाङ्ग सङ्घ नै हुनुहुन्छ खड्का सरले बिचरा, फेरि उहाँ खड्का सर आउनु भएर दोभाषे पठाएर दोभाषेसँग कुराकानी भएर नानीले यस्तो भयो त्यस्तो भयो भनेर नानीले दोभाषेले बुझ्ने। अब हामीले भनेको त अब पुलिसले नि नमान्ने, यताउता त्यो निवेदन लेख्ने पुलिसले नि नमान्ने, उता इन्सपेक्टरले नि नमान्ने। अनि एकदम गाह्रो भयो। पछि दोभाषी आएर अनि त्यहाँबाट पो पछि पो बडा मुस्किलले अपाङ्गसँग आउनु भएर चाहिँ केस दर्ता भयो। केस दर्ता भएपछि पनि फेरि त्यहाँबाट नै कसेर दबाब आयो। कसेर दबाब परेपछि एकदमै गाह्रो भयो। झन् म त त्यहाँबाट झन् बिरामी भयो। म बिरामी भएपछि नि फेरि त्यहाँबाट मैले छोरी र म हस्पिटल बस्यो। त्यहाँबाट फेरि कान्छी छोरी र ठुलीलाई घरमा राख्यो। फेरि उनीहरूलाई झन् कोठामा झन् गाह्रो हुने भयो। अनि सबैले फेरि पुलिसले नि बार बार फोन गरेर चिया खानु आइज, कुरा छ, हामी मिलापत्र गरौँ यताउता भन्छ। अनि चिया खाउँ कुराकानी गरौँ भन्छ। म त टाढो छु भनेर म यताउता बहाना गरेँ। अनि चिया खानु आउनु कुरा पनि छ, हामी मिलापत्र गर्ने पर्छ भन्नुहुन्थ्यो। अनि त्यहाँबाट म त टाढो छु टाढो छु भन्यो। जुन पुलिस आयो नि त्यहीँ मिल्नुपर्छ मात्र भन्ने, यताउता बाटोमा भेट्यो नि त्यहीँ मिल्नुपर्छ मात्र भन्ने। अनि त्यहीँकै बासिन्दाहरूले पनि त्यहीँ मिल, त्यहीँ मिल मात्र भन्ने। अब कसैले केही नभन्ने, हामी अब गरिब भएको अनुसारले होला त्यहीँ मिल त्यहीँ मिल भन्ने। अब जानुका भण्डारीले पनि फेरि म क्षेत्र विकासमा नोकरी दिन्छु, तिमी यहीँ मिल, मेरो त्यो घर पनि, त्यो भाँडा पसलको घर पनि मेरो हो, त्यो गलाइचा कारखानाको घर पनि मेरो हो, तिमी यहीँ मिल भन्छ जानुकाले। जानुका चाहिँ फेरि क्षेत्र विकासको स्टाफ हो।
त्यो पीडकको के पर्नुहुन्छ?
पीडाको अब के पर्छ उनीहरूको नातामा, घर चाहिँ त्यहीँ नजिकै हो, घर वल्लोपट्टि र पल्लोपट्टि हो। अनि अब त्यो पीडाको चाहिँ के पर्छ हामीलाई थाहा छैन। अब त्यो अपराधी चाहिँ फेरि उनीहरू राजनीतिक खेल गरेर अब पुलिसले हामीलाई त एकदम दबाब दियो, एकदम दबाब। अनि फेरि बच्चाहरू सबै बच्चालाई नि समस्या, बच्चाहरू अब यहाँबाट स्कुल जाने फेरि आउने, अनि यिनीहरूलाई नि गाह्रो हुनु भएर फेरि मैले उता संस्थामा अब निमी दिदीले अब उता अपाङ्ग सङ्घबाट एकदम सपोर्ट गरेर उता संस्थामा राखेको छु।
संस्थामा ठिकै छ, अहिले नानीहरूलाई राम्रै छ।
बालिका त्यसमाथि सुस्त श्रवण र बोलीमा समस्या भएकी ती बालिकाको शारीरिक अक्षमता देखेर सुरुमा प्रहरीले मुद्दा दर्ता गर्न आनाकानी गरेको थियो, तर सामाजिक अभियन्ताहरूको पहलबाट सो सम्भव भएको हो। यो पहलमा राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पा, आदिवासी जनजाति अभियन्ता तथा नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव आङ्काजी शेर्पा समेतको अगुवाईमा पहल भएको थियो।
यो हाम्रो शङ्कर सरसँगै जानु पर्यो। अब यस्ता खालको पीडितहरू जो हुनुहुन्छ, अघि यहाँले प्रसङ्ग पनि उठाउनुभयो, उहाँहरूलाई न्यायमा पहुँच दिनको लागि अब संविधानमा अघि तपाईँले धारा 20 को 10 भन्नुभयो होइन, त्यसमा निःशुल्क कानुनी सहायता दिने व्यवस्था पनि छ। त्यस्तो खालको उहाँले पाउनु भएको छ? तपाईँ त नजिकबाट हेरिरहनु भएको छ त्यहाँ।
यो जुन दुःखदायी घटना भयो, शर्मनाक घटना हो यो, यसलाई समाजले र कानुनले कसैले पनि छुट दिने कुरा आउँदैन होइन। तर अर्को हिसाब किताबले निडा अनि त्यस पछाडि निडासँगै अर्को महिला महासङ्घ,
हजुर, आदिवासी जनजाति महिला महासङ्घ।
महिला महासङ्घ, यी दुईवटा संस्थाहरूले संस्थासम्म कसरी ती पीडित र पीडितको अभिभावक आइपुग्नुभयो, त्यो उहाँहरूको एउटा अवसरको कुरा होइन, त्यो देखियो।
हजुर हजुर
त्यो उहाँहरू मार्फत म जोडिन आएँ, किनभने निडाको म कानुनी सल्लाहकार पनि भएको हुनाले त्यसमा जोडिन आएँ।
हजुर।
जोडिन आउँदाखेरि धेरै अघि मैले यहाँलाई भने जस्तो हामीले धेरै कुराहरू त्यो बच्चालाई बुझ्नको लागि बच्चालाई निडाको अफिसमा पनि ल्याएर अनि त्यस पछाडि महिला के अरे मेरो अफिसमा पनि ल्याएर अदालतबाट सँगसँगै हिँडेर उसँग बाटोमा मैले धेरै कुराको अध्ययन र अनुसन्धान गरेँ कि त्यो बच्चीलाई बोल्न सक्नुहुन्न उहाँ, तर उहाँ शारीरिक रूपले एकदमै ठिक हुनुहुन्छ।
उहाँ त बोल्न सक्नुहुन्न फेरि।
सामान्य हिँड्दै गरेको कसैले देख्यो भनेदेखि कसैले पनि बौद्धिक अपाङ्गता भएको भनेर बच्ची भनेर थाहा पाउनु होइन। तर उहाँले केही केही कुराहरू जुन उहाँलाई घटेको घटनाहरूको बारेमा उहाँले आफ्नो रियाक्सन अथवा उहाँको प्राकृतिक भाषा भनिँदो रहेछ, त्यो प्राकृतिक भाषाको आधारमा त्यो भन्न सक्नुहुन्छ र कानुनमा दोभाषेको सहायताबाट त्यो प्रष्टसँग अदालतमा उल्लेख भएको छ। तर एउटा कुरा के हो भनेदेखि यो मिडियाबाट भन्नुपर्ने हुन्छ, जो यस्ता खालका घटनालाई अनुसन्धान गर्ने र दोषीलाई अदालतसम्म न्यायको कठघरासम्म ल्याउने जिम्मेवारी लिएका हाम्रो प्रहरी प्रशासन छ, त्यसमा काम गर्ने व्यक्तिहरू संवेदनशील हुन जरुरी छ। मैले सुन्दाखेरि जाहेरी लिनलाई पनि इन्कार गरिएको थियो होइन। अहिले अब खड्ग सरले पनि भन्नु होला,
उहाँले पनि त्यो भिडियोमा त्यही भन्नुभएको छ।
त्यो भन्नुभएको छ होइन। अनि त्यस पछाडि उहाँलाई बाहिरी दबावहरू प्रलोभनहरू दिइने कुराहरू पनि परेको छ, त्यो पनि जिम्मेवार निकायहरूबाट आयो भन्ने कुरा। अब कतिसम्म त्यो सत्य हो पछि त्यसको कुरा खुल्ला, तर अदालतमा न्यायपालिकाबाट न्यायमूर्तिबाट यो विषयलाई संवेदनशील रूपमा हेरिएको छ र आशा छ अहिले जो दोषी हो, जसले बालिकामाथि यो अपराध र कुकर्म गर्नुभयो, त्यो अभियुक्त जो हुनुहुन्छ अहिले थुनामा हुनुहुन्छ होइन।
हजुर, मैले यसै सन्दर्भमा मैले अलि निःशुल्क कानुनी सहायता प्राप्त छ कि छैन उहाँलाई भनेर सोधेको थिएँ।
अब हामीले निःशुल्क रूपमा कानुनी सहायता संस्थागत रूपमा निडाले र मैले व्यक्तिगत रूपमा निःशुल्क रूपमा कानुनी दिएको छु र मलाई लाग्छ बार एसोसिएसनले पनि निःशुल्क कानुनी उपचारहरू दिने गर्छ होइन।
यहाँले व्यक्तिगत रूपमा चाहिँ निःशुल्क दिनुभयो,
र कुनै पनि अरू कानुनको क्षेत्रमा काम गर्ने वकिलहरूले यो विषयमा एप्रोच गर्यो भने उहाँहरूले आएर बोलिदिनुहुन्छ। त्यति चाहिँ त्यो पीडितको पक्षमा त्यति चाहिँ अहिले कानुनी समाजमा त्यो एउटा चेत बढेको स्थिति छ।
पीडकको पक्षमा भनौँ न, पीडितको पक्षमा।
हामी कहाँ धेरै चुनौतीहरू छन् एकातिर रहेको छ, तर अर्कोतिर व्यक्तिगत रूपमा संस्थागत रूपमा यी प्रयासहरू भएका छन्।
हजुर
यी यस्ता खालका घटना समाजमा घट्नै दिनुहुन्न, तर घटिगएछ भनेदेखि त्यसमा यो कानुनी सेवा प्राप्त गर्ने पीडितहरू, त्यस्ता भाग्यवान पीडितहरू बहुत कम हुन्छ।
हजुर। अब जस्तो अब खड्ग सर, अब यो बौद्ध 29 को एउटा प्रतिनिधिमूलक घटना हो होइन।
हजुर
अब काठमाडौँ सहरभित्रको एउटा घटना चाहिँ अब निडा जस्तो संस्था, निप जस्तो संस्था पुगेर बाहिर ल्याउन सफल भएको छ। तर अब यो यस्तो अपाङ्गता भएका अपाङ्गता भएका आदिवासीहरूमाथि त यस्ता घटना त धेरै होलान्। कस्तो छ देशभरिको स्थिति चाहिँ?
यो सन्दर्भमा अघि शङ्कर सरले भनेकै कुरालाई म अलिकता जोड्न चाहन्छु।
हजुर
पहिला कुरा त यहाँले भने जस्तै बौद्ध 29 चाहिँ प्रतिनिधि घटना हो।
हजुर
अपाङ्गताभित्रमा आदिवासी जनजाति समुदायको अपाङ्गता भएका आदिवासी जनजातिहरूको हकमा। पहिला चाहिँ म त्यो बौद्धको केसलाई चाहिँ अलिकता स्पष्ट गर्न चाहन्छु।
हजुर
यो चाहिँ घटना घटिसकेपछि उहाँ बालिका चाहिँ शेर्पा समुदायको हुनुहुन्थ्यो। शेर्पा समुदायकै भएकै कारणले निफ अर्थात् राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको अध्यक्ष निमी शेर्पा कहाँ उहाँहरू चाहिँ एउटा समुदायको कारणले त्यहाँ त्यो पहुँच शेर्पा भएको कारणले निमी शेर्पासँग उहाँहरूको पहुँच भयो। निमी शेर्पा चाहिँ तपाईँको चाहिँ एउटा महिलाहरूको समग्र आदिवासी जनजाति महिलाहरूको एउटा संस्था निफको अध्यक्ष भएको हुनाले उहाँले फेरि संस्थागत रूपमा फेरि उहाँ बालिका चाहिँ अपाङ्गताको हकमा चाहिँ हामीसँग जोडिएको हुनाले निडासँग त्यो कुरा सम्पर्कमा आइपुग्यो।
हजुर।
त्यसपछि हामीले उहाँहरूको केसलाई त्यहाँ चाहिँ तपाईँको घटना घटिसकेपछि प्रहरी प्रशासनले त्यो केस दर्ता गर्नलाई इन्कार गर्यो। इन्कार गर्नुको कारण विभिन्न कारणहरू छ। एउटा त उस बौद्धिक अपाङ्गता छ, दोस्रो अघि तपाईँले कुरा गर्यो चाहिँ के अरे यो बहिरा साथीले चाहिँ प्रयोग गर्ने साङ्केतिक भाषा, जुन चाहिँ अहिले जे जति यो बहिरा साथीहरूको लागि औपचारिक रूपमा चाहिँ प्रयोग गरिरहेको साङ्केतिक भाषाको वर्ण पहिचान चाहिँ आदिवासी मैत्री छैन। एउटा
छैन, कसरी अब त्यो त उहाँले त सङ्केत
आदिवासी मैत्री किन पनि छैन भने राज्य संरचना नै एउटा हिन्दू वर्णाश्रम र त्यो आधारमा भएको हुनाले त्यसलाई त्यो अङ्कित साङ्केतिक भाषा हो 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 त्यो त्यो त्यसमा र तपाईँको अहिले जे होस् धेरै त म सबै कुरा त भन्न सक्दैन, धेरै अधिकांश सब वर्ण पहिचान चाहिँ आदिवासी मैत्री, आदिवासी संस्कृति र आदिवासी उसलाई चाहिँ झल्काउने किसिमको चाहिँ ऊ छैन।
होइन, त्यो साङ्केतिक भाषा भन्नु त कपाल भन्ने कुरा यसो गर्ने होला होइन, आँखा भन्नाले यसो भन्ने होला, त्यस्तै त होला नि, के होला? जस्तो जस्तो उदाहरण भनिदिनु न।
जस्तै तपाईँको प्राकृतिक रूपमा गाउँघरमा साङ्केतिक भाषा चाहिँ प्रयोग गरेको जुन छ नि, ठुलो सङ्ख्या चाहिँ आदिवासी जनजाति छ होइन, र उनीहरूको आफ्नै खालको संस्कृति छ, आफ्नै खालको परम्परा छ, र उनीहरूले त्यो संस्कृतिको आधारमा उनीहरूको सङ्केत पनि त्यही किसिमले गर्छ। भाषा चाहिँ महत्त्वपूर्ण हुन्छ, जुन चाहिँ आदिवासी जनजातिहरूको फेरि आफ्नै मातृभाषा छ हो। त्यसको वर्ण पहिचानको आधारमा त्यो चाहिँ तपाईँको के गरेको छ, वर्णहरू चाहिँ साङ्केतिक भाषाको वर्णहरू चाहिँ अधिकांश विकास गरेको छ। हो, सामान्यतया तपाईँले भने जस्तो कतिपय अवस्थामा कतिपय मैले चाहिँ यथार्थ मैले सुनेको छु होइन, कपाल लामो भएकोलाई चाहिँ महिला भनेर सङ्केत गरिन्छ होइन, त्यो हदसम्म ठिक होला होइन।
महिला यस्तो यस्तो पनि भनिन्छ के अरे
अब त्यसपछि तपाईँ कतिपय चाहिँ तपाईँको यस्तो पनि देखाउँछ भन्ने कुरा छ। यो साङ्केतिक भनेको चाहिँ यहाँ नाकमा फुली लगाएको भन्यो भने चाहिँ त्यो महिला हो भन्ने पनि बुद्ध छ भन्ने कुरा पनि हामीले सुन्नुमा आएको छ। तर त्यो बहिराहरूको वर्ण पहिचान, बहिराहरूको साङ्केतिक भाषा चाहिँ हामीले महिला चाहिँ त्यति साह्रै आयो गर्छन्, तर आदिवासी नेवारहरूले त शेर्पाहरूले त फुली लाउँदैन, जसले गर्दाखेरि महिला भनेर सङ्केत फुली लाएको भनेर यदि सङ्केत गरिन्छ, त्यो खालको वर्ण पहिचान चाहिँ तपाईँको साङ्केतिक भाषामा गरेको छ भने त्यो चाहिँ आदिवासी मैत्री होइन, किनभने आदिवासी जनजातिहरूमा फुली लगाउने चलन छैन, त्यो संस्कृतिमा पर्दैन।
आदिवासी नेवारहरूले अनि शेर्पाहरूले त्यो फुली लाउँदैन होइन। हजुर होइन
अब रह्यो मैले बौद्धिक अपाङ्गता भएको कारणले उहाँलाई पहिला एक नम्बर त उहाँलाई केस दर्ता गर्ने आधार चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको परिचय पत्र हो, अपाङ्गता परिचय पत्र। अपाङ्गता परिचय पत्रको आधारमा उहाँले न्याय चाहिँ के गर्छ, प्राप्त गर्ने आधार चाहिँ पहिलो आधार चाहिँ तपाईँको आधारभूत आधार चाहिँ परिचय पत्र हो।
भन्छ
तर त्यो बालिकाको हकमा चाहिँ परिचय पत्रमा पनि ठुलो सङ्कट छ थियो, जुन चाहिँ तपाईँको परिचय पत्र बनाउन जाँदाखेरि सुरुमा पालिकामा चाहिँ यो त अपाङ्गता नै देखिँदैन, भनेर उहाँलाई परिचय पत्र दिन सम्बन्धित निकायले इन्कार गर्यो।
त्यो इन्कार गरेको थियो।
त्यसपछि परिचय पत्र त उहाँलाई बनाएको रहेछ, तर कस्तो खालको परिचय पत्र दियो र उसको अभिभावकलाई पनि हाम्रो विशेष गरेर आदिवासी जनजाति समुदायमा अपाङ्गता सम्बन्धी चेतना छैन, अभिभावकहरूलाई त्यो सम्बन्धी ज्ञान छैन।
हजुर
कति प्रकारको अपाङ्गता हुन्छ, यस्तो खालको अपाङ्गतालाई के भन्नुपर्छ भन्ने उहाँलाई चेतनै छैन, जसले गर्दाखेरि उहाँले अपाङ्गता परिचय पत्र त बनाउन जानुभयो, तर मेरो परिवारमा कस्तो खालको अपाङ्गता छ, अर्थात् शारीरिक, बौद्धिक होइन, अनि त्यसपछि दृष्टिविहीन भनेर चाहिँ तपाईँको अटिजम होइन लगायतको चाहिँ तपाईँको 10 प्रकारभित्रको अपाङ्गतामा मेरो चाहिँ परिवार अथवा मेरो बालिका अथवा मेरो छोरी अथवा मेरो छोरा चाहिँ कुन खालको अपाङ्गता हो भनेर उसले भन्न सक्दैन।
हजुर हजुर
यदि पहिला कुरा त उनीहरूलाई त्यस्तो खालको नदेखिने अपाङ्गतालाई परिचय पत्र दिनै त्यहाँ चाहिँ मान्दैनन्। दोस्रो त बनाउनु गइहाले पनि बनाउनु अर्को कुरा, पहिला कुरा त हाम्रो आदिवासी जनजातिभित्रको समुदायमा अभिभावकमा अपाङ्गता भएको अभिभावकमा परिचय पत्र बनाउनु पर्छ भन्ने पनि ज्ञान छैन, चेतना छैन।
हजुर
यदि भइहाल्यो भने पनि त्यो प्रक्रिया एकदम जटिल छ, त्यो ठाउँसम्म पुग्न सक्दैन। पुग्यो, एकदमै सङ्घर्ष गरेर पुग्यो भने पनि परिचय पत्र चाहिँ तपाईँको स्पष्टसँग दिँदैन।
हजुर। यही सन्दर्भमा म चाहिँ हाम्रो इन्डिजिनस टेलिभिजनको रिपोर्टिङको क्रममा सिन्धुली पुग्दाखेरि मरिन गाउँपालिकामा त्यहाँ निडा र अधिवक्ता शंकर लिम्बूको कारणले हामीले हाम्रो छोरीले परिचय पत्र प्राप्त गर्यो भन्ने मैले सूचना सङ्कलन गरेको थिएँ, हो होइन?
हो प्राप्त गर्यो भन्ने तपाईँहरूले हो हो हो। अब म त्यसैमा जोड्दैछु तपाईँ परिचय पत्रको हकमा र हाम्रो चाहिँ न्यायको पहुँच चाहिँ के कारणले हुन सकेन भन्ने कुराहरूमा चाहिँ।
हजुर
त्यसले गर्दाखेरि उहाँको परिचय पत्र हामीले खोज्यौँ त्यो बौद्ध 29 को केसमा।
हजुर
पहिला परिचय पत्र उपलब्ध भएन। उहाँले के उपलब्ध, अभिभावकले के उपलब्ध गरायो भने पालिकाले भत्ता खुवाउँछ नि, सामाजिक सुरक्षा भत्ता हो, त्यो चाहिँ त्यस प्रयोजनको लागि प्रयोग गर्ने जुन एउटा डकुमेन्ट छ नि हो, त्यो चाहिँ उहाँहरूलाई के भयो, त्यो मलाई पठाउनु भयो।
त्यस प्रयोजनको
अनि तपाईँ यो त होइन परिचय पत्र भने फेरि मैले उहाँलाई सोधेँ, उहाँले यही हो हामीले पाएको त परिचय पत्र भनेर भन्नुभयो है। त्यसपछि यो त परिचय पत्र होइन, परिचय पत्र त तपाईँको 4 प्रकारको हुन्छ, गम्भीरताको आधारमा निलो होइन, सेतो, रातो, पहेँलो, अथवा क्रमशः जानुपर्दा रातो, निलो होइन, पहेँलो र सेतो, क ख ग घ होइन।
रातो
त्यो परिचय पत्र मैले झिकाउनु खोजेँ, कोसिस गरेँ, तर सुरुमा भएन। त्यसो भने तपाईँहरूले भत्ता चाहिँ के आधारमा दियो, पालिकामा खोज्नुहोस्, तपाईँको सम्बन्धित उहाँ फेरि विकट जिल्लाको सोलुखुम्बु हो, बुझ्नुभयो।
सोलु
त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ खोज्नु लगाएँ मैले। खोज्नु लगाउँदाखेरि चाहिँ तपाईँको पहिला मलाई के प्राप्त भयो भने उहाँहरूले दुईवटा परिचय पत्र प्राप्त भयो भन्नुहोस् त्यो बालिकाको हकमा।
हजुर
एउटा के भयो भन्नुहोस् त, पहिला चाहिँ उहाँलाई शारीरिक अपाङ्गता भन्ने परिचय पत्र दिएको रहेछ, तर उहाँ अपाङ्गताको परिभाषामा शारीरिक अपाङ्गता होइन, बुझ्नुभयो भएन?
हजुर बौद्धिक अपाङ्गता
अपाङ्गताको परिभाषाको आधारमा उहाँ बौद्धिक अपाङ्गता। त्यसपछि यसले चाहिँ के गर्छ, अब उहाँको चाहिँ तपाईँको के भयो, अब कानुनी समस्या आयो। अब परिचय अपाङ्गताको चाहिँ न्याय पाउनुको लागि त उसलाई त परिचय पत्रको आधार मान्ने भयो कानुनी हिसाबमा, मेरो बुझाइमा होइन।
हजुर
अहिले हाम्रो शङ्कर सरले कानुनको परिभाषा गर्नु होला, आधारका कुराहरू, प्रमाणका कुराहरू। त्यसो गर्दाखेरि अब शारीरिक अपाङ्गता भएको परिचय पत्रले पाउने सेवा सुविधा र बौद्धिक अपाङ्गताले पाउने सेवा सुविधा फरक छ। किन? उनीहरूको अपाङ्गताको प्रकृति नै फरक छ, बुझ्नुभयो भएन?
फरक छ। हजुर शारीरिक अपाङ्गता भन्दा हात खुट्टा
त्यसपछि हात खुट्टा यता जो म शारीरिक अपाङ्गता भएँ होइन, मैले पाउने सेवा सुविधा र बौद्धिक अपाङ्गता पाउने सेवा सुविधा फरक छ। त्यो के को आधारमा निर्धारण हुन्छ? उसको अपाङ्गताको गम्भीरताको आधारमा र अनि त्यसलाई चाहिँ के अरे चाहिँ प्रमाणित गर्ने चाहिँ आधारहरू के हुन्छ? परिचय पत्र हो। त्यसपछि शारीरिक अपाङ्गता तर देखिँदाखेरि उहाँको बौद्धिक अपाङ्गता हो। अनि त्यहाँनिर अब प्रसङ्ग तपाईँलाई त्यो नानीले चाहिँ न्यायमा पहुँच र चुनौती कस्तो खालको खेप्नु पर्यो सुरुमा भन्नुहुन्छ भने अब हाम्रो दोभाषेलाई हामीले पठायौँ।
होइन, हामीले प्रसङ्ग चाहिँ यहाँ
दोभाषेलाई पठाउँदाखेरि तपाईँको उहाँ चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ त लेख्नु पर्यो नि होइन, त्यो केसमा अथवा त्यो के भन्छ प्रहरी चौकीमा चाहिँ दर्ता गर्दाखेरि ऊ कस्तो खालको अपाङ्गता भन्दा एउटा त परिचय पत्र हाम्रो दोभाषे हामीले माग्यौँ, भेटिनौँ। त्यसपछि हाम्रो दोभाषे चाहिँ समग्रमा अन्य कुराहरू पनि अपाङ्गतामा अलिकता उहाँ चाहिँ दखल राख्नु भएको थियो। उहाँले चाहिँ नि उहाँको बयानमा त्यहाँ चाहिँ के उस चाहिँ चौकीको डकुमेन्टमा जुन चाहिँ के भन्छ अब त्यो कानुनको भाषामा अहिले कुरा आउँला, त्यहाँ लेखाउने क्रममा चाहिँ उहाँले शारीरिक र सुनाइ सम्बन्धी
हजुर, बौद्धिक ए
भनेर चाहिँ लेख्नुभयो। फेरि सुनाइ सम्बन्धी त फेरि बहिरा पऱ्यो हेर्नुहोस् होइन।
त्यो पनि होइन।
त्यसो हुँदाखेरि अनि उहाँको चाहिँ तपाईँको हामीले हेर्दाखेरि उहाँ चाहिँ बौद्धिक मात्रै नभएर बहु अपाङ्गताभित्र हो भन्ने अझ तपाईँको स्पष्ट उसको चाहिँ कान के अरे अपाङ्गता के हो भनेर अझै पनि पहिचान हुन सकिन्छ। उहाँलाई बहिरा पनि भनिदियो, बहिरा भनेपछि साङ्केतिक भाषा भयो। बौद्धिक अपाङ्गता भनिसकेपछि तपाईँको फेरि कानुनको भाषामा के हो भने बौद्धिक अपाङ्गतालाई अझ सहयोगी सेवा सहयोगी सहितको निर्णय प्रक्रियामा सहभागी हुने सुनिश्चितता गरेको छैन। जहाँसम्म उहाँलाई त्यो बौद्ध 29 को केसलाई हेर्नुहुन्छ भने शारीरिक अपाङ्गता भन्यो भने उहाँ न्यायमा पहुँच हुँदैन होइन। बौद्धिक मात्रै भन्दाखेरि तपाईँ के अरे उहाँको चाहिँ बहिरा के अरे सुनाइ समस्या मात्रै भन्दाखेरि फेरि दोभाषेको कुरा हुन्छ, दोभाषेको हकमा फेरि तपाईँको के हुन्छ, साङ्केतिक भाषा हुन्छ, प्राकृतिक भाषाको कुराहरू हुँदैन।
हजुर,
त्यस कारणले
यो प्रसङ्गमा हामी डिटेल जान सक्दैनौँ। मैले यहाँ जान्न खोजेको, अघि हामीले उदाहरण दिन खोजेको के अरे बौद्ध 29 जस्तै त्यो अरू घटनाहरू कहाँ छन्, कति छन्, त्यो कतिको न्याय?
अरू घटना जोड्छु म, त्यो चाहिँ तपाईँको परिचय पत्रकै समस्या हो, समस्या त्यो चाहिँ कानुनमै समस्या हो।
एउटा परिचय पत्रको समस्या छ।
फेरि त्यसको मूल स्रोत चाहिँ कानुन नै हो, बुझ्नु भएन, कानुन नै हो।
ए
किन भन्दा अपाङ्गता भएको आदिवासी जनजातिलाई कानुन ऐन नीतिले चिनेन, अनि यी नीति कानुनले नचिनिसकेपछि उनीहरू चाहिँ तपाईँको स्रोतमा पहुँच भएन। स्रोतमा पहुँच नभइसकेपछि तपाईँको के भयो होइन, उनीहरू चाहिँ तहगत विभेद भइरहेको अवस्था छ, चेतना छैन। जसले गर्दाखेरि एक त परिचय पत्रको वितरण पनि अवैज्ञानिक छ, प्रक्रिया एकदम जटिल छ।
हजुर,
अनि तपाईँको यस्तै बौद्ध 29 को केस कानुनमा जसरी समस्या भयो त्यसै गरी तपाईँको मरिनमा बालिका भएको कारणले उहाँले चाहिँ परिचय पत्र नदिएको कुरा हामीले थाहा पायौँ।
हजुर,
हामी कहाँ आयो, त्यो पनि निडा सिन्धुलीको एउटा संस्था छ, शाखा सिन्धुलीमा, र त्यहाँ चाहिँ आदिवासी जनजाति अपाङ्ग सङ्घ सिन्धुली भन्ने छ। त्यहाँ त्यतिखेर 2069 सालमा म मरिन, तपाईँहरू पुग्नुभयो मरिन कस्तो ठाउँ छ, मरिन 1 मा म आफै पनि पुगेँ। त्यहाँ चाहिँ त्यो मुद्दा, त्यो समस्या त्यहाँ चाहिँ हामीले थाहा पायौँ। त्यसपछि अब यो समस्यालाई एक कानुनी समस्या हो, यसलाई चाहिँ पहिचान गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी 2023मा अनि लाहुर्निको उपाध्यक्ष हाम्रो अधिवक्ता कानुनी सल्लाहकार शंकर लिम्बू लगायत हामी संस्थाको टिम चाहिँ पालिकासँग चाहिँ एउटा संवाद गर्न गयौँ।
हजुर, हजुर,
त्यसपछि उहाँले परिचय पत्र पाउने आधार हामीले तयार गऱ्यौँ र यसै गरी यस्ता समस्या त तपाईँको देशव्यापी रूपमा बढी सङ्ख्या देशव्यापी रूपमा छ र यो परिचय पत्र प्राप्त नगरिएको कारणले उनीहरूले कानुनी सेवा सुविधाहरू चाहिँ पाउने आधार नै पहिला चाहिँ तयार नभएको हुँदा यस्ता सङ्ख्या चाहिँ तपाईँको धेरैभन्दा धेरै अपाङ्गतामा कहाँ छ, ग्रामीण तहमा।
हजुर, हजुर, हजुर। समस्या ठिक छ, समस्याको गहिराई तपाईँले धेरै लामो पनि बोल्न सक्नुहुन्छ, मलाई थाहा छ होइन, निडाको अध्यक्ष भएको नाताले अर्थात् यो सम्बन्धी बोलिरहनु भएको नाताले।
हजुर।
तर समस्याको गहिराई त्यतातिर छ। जस्तो यो श्वेतपत्र भन्ने निकाल्नुभयो तपाईँले होइन, हाम्रो जानकार व्यक्तित्व हुनुहुन्छ शंकर लिम्बू। अब यो श्वेतपत्रमा चाहिँ अब आदिवासी अपाङ्गता भएकोलाई पहिचान, कानुनी पहिचान दिन त एउटा बुँदामा छ, तर अरू एफिक लागू गर्ने अनि स्वायत्तता स्वतन्त्रता दिने, स्वायत्तता अनि स्वशासन दिने कुराहरू पो छ त। अनि यो कसरी अन्तर्सम्बन्धित छ? लु यो श्वेतपत्रको बारेमा अलिकति भनिदिउँ न ल कि।
कुमार सर, तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
हजुर हजुर,
हामीले सरसर्ती संविधान, कानुन अनि त्यस पछाडि अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित कानुन र नीतिहरूको व्यवस्था, त्यसको कार्यान्वयन र कार्यान्वयन हुँदाखेरि अघि खड्ग सरले भन्नुभएको जस्तो छुटिएका आदिवासी अपाङ्गता भएका समुदाय अथवा व्यक्तिहरू, उहाँहरूलाई कसरी न्याय दिने, उहाँहरूको विकास कसरी गर्ने र उहाँहरूको जुन गाह्रो अप्ठ्यारो समस्याहरू छन् त्यसलाई राज्यले कसरी सम्बोधन गर्ने कानुनी र नीतिगत रूपमा भन्ने एउटा ठुलो विषयवस्तु हामीसँग यो रहेको देखिन्छ, हैन। यसलाई फेरि कानुनी हिसाब किताबमा फेरि पनि यसलाई त राज्यले सम्बोधन गर्दा संसदले कानुन संशोधन गर्नु पर्ला, संसदले बुझ्नु पर्यो यो कुरा। त्यस पछाडि सरकारले कार्यान्वयन गर्दाखेरि अहिलेकै संविधानको हामीले हेऱ्यौँ भनेदेखि धारा 42मा धारा 18 को प्रतिबन्धात्मक वाक्यांशमा अपाङ्गता भएका आधारमा विभेद गर्न नमिल्ने र राज्यले विशेष व्यवस्था गर्नुपर्ने व्यवस्था त्यसमा पनि उल्लेख गरेको छ। धारा 42मा हरेक राज्यको निकायहरूमा सहभागिता हुन पाउने व्यवस्था पनि गरेको छ। अनि त्यस्तै नेपालले 2007मा आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्रलाई महासभामा मान्छु भनेर पक्षमा मतदान गरेको छ। त्यसको धारा 22 हेऱ्यो भनेदेखि आदिवासी अपाङ्गता भएको व्यक्ति अथवा समुदायलाई विशेष ध्यान दिनुपर्छ भनेर राज्यको दायित्व तोकिदिएको छ।
हजुर।
यी सबै संवैधानिक र कानुनी अन्तर्राष्ट्रिय कानुनको व्यवस्थालाई हेरेपछि त्यो कुरा बुझाउनको लागि हामीले राज्यलाई बुझ्ने भाषामा श्वेतपत्र बनाएर दिनुपर्ने जरुरी भयो। किन भन्दाखेरि अघि मैले कुरा गरेँ, एकातिर शारीरिक बौद्धिक हिसाब किताबले प्रकृतिले भिन्न प्रकारको बनाएको, अर्को कुरो सपाङ्गहरूले त्यो चाहिँ थिचोमिचो गरेर एउटा स्थानै नदिएको, त्यसमाथि प्रकृति प्रकोपको अघि मैले कुरा गरेँ, त्यस्तो विपत्तिको स्थितिमा सबैभन्दा पहिले ज्यान गुमाउनेहरू र व्यवस्था गर्ने समाज र समुदायले व्यवस्था गर्ने सबैमा लागू नहोला, यी नै समुदाय पर्ने भएपछि योभन्दा अर्जेन्ट भन्छौँ हामी कानुनमा अत्यन्तै महत्त्वपूर्ण विषय अर्को हुन सक्दैन राज्यको लागि। त्यसलाई बुझाउनको लागि हामीले श्वेतपत्र जारी गर्यौँ, जुन संविधान कानुन, अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय अभ्यासको आधारमा यो अहिलेको आदिवासी के अरे अहिलेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 र नीति अहिले 2081 कि 2080 नीतिमा लाई संशोधन गर्न र त्यो नीतिमा पार्नलाई त सरकारले ठुलो कुरा भएन, यो ठ्याक्कै दियो भनेदेखि उसलाई सजिलो हुन्छ कि समस्या यहाँनिर रहेछ, यसरी गर्न सकिने रहेछ, त्यसो गर्दा कानुन सम्मत हुने रहेछ भन्ने कुरा एउटा त्यसलाई बुझाउनलाई हो।
2080 सर।
दोस्रो, अपाङ्गता भएकै व्यक्तिहरूको विषयमा काम गर्ने थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरू छन्, उहाँहरूले राम्रा काम पनि गरिराख्नु भएको छ, तर उहाँहरूको दृष्टिमा आदिवासी अपाङ्गता भएका व्यक्तिहरू परेको देखिँदैन। अनि त्यो कसरी सुनिश्चितता गर्ने भन्दा आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको अथवा समुदायको हरेक समस्यालाई लिएर खण्डीकृत तथ्याङ्क जरुरी हुन्छ। त्यो राज्यको तथ्याङ्क तयार गर्ने निकायले पनि गर्नु पर्यो, अनि आदिवासीहरूको के अरे अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा काम गर्ने सङ्घ संस्था, त्यो चाहे राष्ट्रिय सङ्घ संस्था होस् अन्तर्राष्ट्रिय सङ्घ संस्था होस्, त्यसले पनि तयारी गर्नुपर्छ। यी सङ्घ संस्थाहरूलाई बुझाउनको लागि पनि हामीले श्वेतपत्र जारी गर्यौँ।
महिला पुरुष तथ्याङ्क त होला।
महिला पुरुष तथ्याङ्क देखिन्छ तर आदिवासीको तथ्याङ्क देखिँदैन।
हजुर
अनि त्यो भएपछि के हुन्छ भनेदेखि भिन्न प्रकारको उहाँहरूको समस्यालाई अघि खड्ग सरले वर्णन गर्नुभयो नि, होइन, जस्तो के देखिन्छ भन्दाखेरि यो एउटा धार्मिक मान्यता भएको हिसाब किताबले हेरियो भनेदेखि म धर्म त तोक्दिनँ, कतिपय धर्महरूले अपराधको यो पापको कारण हो भनेर यो अपाङ्गता भएको कुरालाई त्यसरी उल्लेख गरेको देखिन्छ।
हजुर हजुर।
त्यसले समाजमा बहुत नकारात्मक स्थिति सन्दर्भ गरिरहेको छ, होइन। अब अघि खड्ग सरले भन्नुभएको कुरा नेपालमा भएको यो हिन्दू धर्ममा आधारित कानुन व्यवस्था र त्यो सरकारको र त्यो यसले यस्तो संरचना तयार गरेको छ, ती एउटै समुदायको मान्छेहरू आउँछन् जसले एउटा धर्म मूल्य मान्यतालाई मान्छ, त्यही धर्मले चाहिँ आज यो अपाङ्गता भएकाहरूलाई पापको रूपमा मान्छ। उसको दिमागमा अलरेडी त्यो धर्म र संस्कृतिले पाप हो भनेर उसले सम्झिरहेछ भने उसले संरक्षण गर्छ कि उसले चाहिँ झनै उसलाई पीडा पुर्याउँछ। त्यसकारणले यो गम्भीर विषयवस्तु भएको हुनाले गर्दा हामीले श्वेतपत्रमा यी कुराहरूलाई क्लियरली राखेका छौँ।
आदिवासीपन, आदिवासीको मुद्दाहरू पनि त्यहाँ समावेश गर्नु पर्यो नि।
यसलाई आदिवासीको कुरा भन्दा पनि राज्यले गर्नै पर्ने कुरा न्यायको दृष्टिकोणले र जोगाउनै पर्ने विषयवस्तुको रूपमा यसलाई हामीले प्रस्तुत गरेका छौँ।
त्यो कारणले त्यही त अपाङ्गता भए
तर त्यसलाई डेफिनेटली तपाईँले भन्नुभयो जस्तो त्यो समुदाय आदिवासी समुदाय भएको हुनाले राज्यलाई आदिवासीको कुरा बुझाउनको लागि त्यसको लागि हामीले त्यसमा एउटा उपायको कुरा गरेका छौँ। त्यो उपाय के हो भनेदेखि त्यो आदिवासी अपाङ्गता भएका संस्था जस्तो व्यक्तिहरूको सङ्गठन छ नि, निडा जस्ता सङ्गठनहरू, युथहरूको सङ्गठन पनि छ, महिलाहरूको सङ्गठन पनि छ, आदिवासी अपाङ्गता भएकै उहाँहरूले आदिवासी अपाङ्गता भएको विषयवस्तु राम्ररी सरकारलाई बुझाउन सक्छ।
हजुर
त्यसैको लागि उहाँहरूको विषयमा निर्णय गर्दाखेरि उहाँहरूको सहभागिता हुन जरुरी छ। उहाँहरूको कुरा बुझ्नको लागि उहाँहरूसँग अग्रिम जानकारी सहितको मन्जुरीको व्यवस्था जुन अन्तर्राष्ट्रिय कानुनले गरेको छ, त्यो यस्तो खालको न्यायिक र लोकतान्त्रिक व्यवस्था हो जसले गर्दाखेरि यो अपाङ्गता भएका समुदाय, आदिवासी अपाङ्गता भएका समुदायले आफ्नो कुरा प्रष्टसँग राखेर त्यो नियम बनाउन सक्छ, होइन? अहिले त कुरा के भयो भने अब कुनै एउटा राजधानीमा बसेर बनाएको कानुनले समाजमा शासन प्रशासन र न्याय सुनिश्चित गर्न सकिँदैन भन्ने कुरा पछिल्लो समय हरेक ठाउँमा जेनजी आन्दोलनले देखाएको छ। अब कागजमा कानुन लेख्दैमा मान्छेले मान्छ भन्ने कुरा भएन, शासन प्रशासन चल्छ भन्ने कुरा भएन। यो चाहिँ भाग्यवान मान्नुपर्छ कि अपाङ्गता भएका व्यक्ति समुदायहरूले अहिलेसम्म त्यो हदसम्मको आन्दोलन गर्नुभएको छैन जसले गर्दा राज्य संरचना त्यो चाहिँ ठप्प होस्।
हजुर
त्यसैले अहिले हामीले यो श्वेतपत्रमा यो अग्रिम जानकारी सहितको मन्जुरीको कुरा, त्यसमा सपाङ्गताहरूले गरिदिने होइन है, सपाङ्गता भएका सङ्घ संस्थाहरू होलान्, नाम तोक्न मिलेन कुनै संस्थाले, जस्तो म आफैले प्रतिनिधित्व गर्ने संस्था नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूहले म अपाङ्गता भएका आदिवासीको बारेमा म कुरा राख्छु भने कुरा राख्न त पाइयो, उहाँहरूको अधिकार हनन भएको बेलामा हामीले मानवाधिकार प्रतिरक्षा गर्ने, रक्षा गर्ने संस्था भएको हुनाले सहयोग गर्न सकियो। तर उहाँहरूको प्रतिनिधित्व गरेर म आफै बोल्छु र मैले उहाँहरूको बारेमा जानकारी दिने अथवा मन्जुरी लिने दिने गर्ने काम चाहिँ गर्न मिल्दैन है। त्यसैले त्यो कि निदाईले गर्नु पर्यो कि आदिवासी अपाङ्गता भएको सङ्घ संस्थाले नै गर्नुपर्छ। त्यसको लागि हामीले श्वेतपत्रमा क्लियर व्यवस्था गरेका छौँ।
हजुर। अब जस्तो अब यो सन्दर्भमा यहाँले UNDRIP ILO 169 को कुरा गर्नुभएको छ, त्यसको कार्यान्वयनको अवस्था कति छ के छ, अब त्यो पनि फेरि समीक्षाको विषय होला। अर्को अपाङ्गता भएका व्यक्तिहरू भन्छ फेरि को सवालमा CRPD भन्ने छ, अब त्यसले चाहिँ कतिको कार्यान्वयन भएको छ र उहाँहरूलाई कतिको छुन्छ?
यसो छ, त्यो जति बेला 2006मा त्यो महासन्धि बनायो संयुक्त राष्ट्रसङ्घले, त्यति बेला त्यही समयमा आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घ घोषणापत्र पनि बनिँदै थियो होइन।
हजुर।
यद्यपि त्यो एउटै निकायले एउटै संस्थाले बनाएको भए तापनि धेरै कुराहरू त्यसमा छैन। तर के हुन्छ भने अन्तर्राष्ट्रिय कानुनमा सिद्धान्तका कुराहरू राखिने गरिएको छ। त्यहाँनिर आदिवासी अपाङ्गताको विषयवस्तुमा धेरै व्यवस्था नभए पनि केही यस्ता खालका सिद्धान्तका कुराहरू राखिएका छन्, त्यो जसलाई यो आदिवासी अपाङ्गता भएका समुदायको बारेमा त्यो महासन्धिले हेर्छ र राज्यले, नेपाल पनि त्यसको पक्ष राष्ट्र हो, प्रतिवेदन पेश गर्दाखेरि आदिवासी अपाङ्गता भएकाहरूको त्यसमा सूचना त्यो समिति, त्यसलाई हेर्ने समिति जो संयुक्त राष्ट्रसङ्घमा छ त्यो समितिलाई जानकारी पठाउनुपर्छ भनेर त्यसको कुराहरू उल्लेख गरेको छ। र त्यसको विशेष समाधीक्षक पनि हुनुहुन्छ। उहाँले पटक पटक उहाँको प्रतिवेदन हेरियो भने आदिवासी अपाङ्गता भएका व्यक्तिहरू, समुदायको महिला किशोरीहरूको बारेमा उहाँले चासो दिएर सरकारलाई सूचना, कम्युनिकेसन भन्ने उहाँहरूको शब्द छ, सञ्चार गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो महासन्धि सरसर्ती पढ्यो भनेदेखि धेरै व्यवस्था नदेखिए पनि त्यसको कार्यान्वयनको तहमा जाँदाखेरि आदिवासी अपाङ्गता भएका व्यक्ति समुदायको लागि त्यो पूर्ण रूपमा कार्यान्वयन हुन सक्ने स्थिति देखिन्छ र त्यसलाई युएन ड्रिपसँग सँगसँगै जोडेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। महासन्धि नम्बर 169सँग जोडेर हेर्नुपर्ने हुन्छ। अझ प्रष्टसँग हाम्रो नेपालकै कानुन हेऱ्यो भने संविधानको धारा 51 य 8मा आदिवासी जनजातिहरूलाई पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकारको रूपमा उल्लेख गरिएको छ। त्यसकारणले उहाँहरू अपाङ्गता भएका आदिवासीहरूको जुन आफ्नो प्रकारको पहिचान छ, उहाँको प्राकृतिक स्रोतसँगको सम्बन्धको कुरा, खोलासँगको सम्बन्धको कुरा, यी सबै स्रोतहरूसँग सम्बन्धको कुराहरूमा उहाँहरूले आफ्नो मन्जुरी आफ्नो तरिकाले उहाँहरूले दिन पाउनुहुन्छ। र जस्तो हाइड्रोकै कुरा गर्ने हो भनेदेखि त्यो हाइड्रोले कुनै पनि खोला जुन आदिवासीहरूको सांस्कृतिक पहिचानसँग सम्बन्धित छ भने त्यो अटोमेटिकली अपाङ्गता भएका आदिवासीको पनि त्यसमा सम्बन्ध रहन्छ र त्यसमा अग्रिम जानकारी सहितको सूचना लिँदाखेरि सपाङ्गता र अपाङ्गतालाई सँगै राखेर होइन, छुट्टै राखेर लिनुपर्छ, नत्र भने उहाँहरूको कुरा आउँदैन। र बेनिफिट सेयरिङ भन्ने, लाभको बाँडफाँड भन्ने जुन व्यवस्था छ त्यसको प्रष्टसँग लाभको बाँडफाँड, एउटा लाभको हिस्सा आदिवासी अपाङ्गता भएका समुदायलाई दिनुपर्छ। त्यो उहाँहरूको दयाको कुरा होइन, त्यो अधिकारको कुरा हो र त्यसलाई सम्मान गर्नुपर्छ।
हुन्छ, यहाँ महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। म अब हामी कार्यक्रमको अन्तिममा छौँ, हाम्रो खड्ग सरकहाँ जान चाहन्छु। अब यो हाम्रो आदिवासीहरूको प्रथाजन्य मान्यता, प्रथाजन्य कानुन पनि छ क्यारे, त्यो प्रथाजन्य कानुनले चाहिँ कसरी न्याय दिन्छ? अब त्यो त त्यतातिर पनि हामी डिस्कसको विषय बनाउँ न। यो हाम्रो आदिवासीहरूको आफ्नै चाहिँ सहयोग सिस्टम हुन्छ के अरे, हेरचाह सिस्टम होइन, कस्टमरी केयर सिस्टम भन्छ क्या त्यसलाई होइन। अब अरूको फेरि अब वेस्टर्न सिस्टम चाहिँ केयर सिस्टम चाहिँ अब अर्कै छ क्यारे होइन। हाम्रो त्यस्तो परम्पराहरूको बारेमा कुनै थिङ्किङ अथवा कुनै त्यस्तो खालको चासो राख्नु भएको छ कि के छ?
अब पहिलो कुरा त हामी समग्रमा यो चाहिँ आदिवासी जनजातिसँग जोडिएको कुराहरू भयो।
हजुर।
स्वाभाविक रूपमा हामी पनि अपाङ्गता भएका आदिवासी जनजाति भएको हुनाले त्यो स्वाभाविक रूपमा उपभोग गर्नु पाउनुपर्छ, हुनुपर्छ भन्ने कुराहरू चाहिँ अघि श्वेतपत्रमा नि उल्लेख छ। प्रथाजनित संस्था नै आदिवासी जनजातिहरूको एउटा प्रतिनिधिमूलक, सक्कली प्रतिनिधिमूलक संस्था हो, आफ्ना संस्था हो।
आफ्नो संस्था हो।
उसको आफ्नो राज्य सञ्चालनको जस्तो चाहिँ संरचना छ आदिवासी जनजातिकोहरूको पनि प्रथाजनित संस्थाको आफ्नै खालको एक किसिमको संरचना छ हैन।
हजुर।
र अघि नै उहाँले भने जस्तै एफपिका कुराहरू अर्थपूर्ण प्रतिनिधिमूलक संस्थाहरूको संस्थाको प्रतिनिधित्व के अरे सहभागितामा चाहिँ त्यो निर्णय प्रक्रियामा चाहिँ उनीहरूको सुनिश्चित हुनुपर्छ भने जस्तै हामी अपाङ्गताको आदिवासी जनजातिको हकमा पनि त्यो लागू हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो प्रथाजनित संस्थामा अपाङ्गताको हेरचाह, अपाङ्गताको सवालमा के कुराहरू भएको छ भन्ने कुरा चाहिँ ठ्याक्कै यही भन्ने आधार चाहिँ अहिले हामी तयार गरेर चाहिँ त्यो अध्ययन र अनुसन्धान गर्नुपर्छ होइन।
अनुसन्धान नै गर्नु पर्ला होइन अभ्यासमा।
अनि कहाँ कहाँ के के भएको छ भन्ने कुरा छ होइन। अब अभ्यासमा चाहिँ तपाईँको स्वाभाविक रूपमा आदिवासी जनजातिको एउटा मूल्य मान्यतालाई नै विभेद गर्दैन कसैलाई पनि। त्यसले गर्दाखेरि चाहिँ तपाईँको आदिवासी जनजातिको मूल्य मान्यता, संस्कार र उसको चाहिँ उसको संस्कार संस्कृतिको आधारमा अपाङ्गतालाई चाहिँ विभेद चाहिँ गर्दैन भन्ने लाग्छ।
हजुर हजुर। आदिवासीको आफ्नो परम्परागत प्रथाजनित प्रणालीले चाहिँ विभेद गर्दैन, तर अब यो तथाकथित मूलधारको न्याय प्रणाली अर्थात् आधुनिक कानुनले चाहिँ अब आदिवासीको संवेदनशीलता, आदिवासीको जुन खालको व्यवस्था हो त्यसलाई चाहिँ चिन्न सक्दैन भन्ने कुरा पनि अघि उहाँले गर्नुभएको थियो होइन। थप यसमा केही छ? हजुर
मैले एउटा केसको कुरा यहाँलाई भनौँ होइन।
हजुर
यो म बागलुङ धोरपाटनमा गएको थिएँ, यो निसीमा हो जस्तो लाग्छ मलाई।
हजुर
त्यहाँ मगरहरूको परम्परागत संस्था रहेछ अनि एउटा कार्यक्रम थियो, त्यसमा एकजना अपाङ्गता भएका बहिनीलाई उहाँले ल्याउनु भएको थियो होइन।
हजुर।
त्यो परम्परागत संस्था मार्फत हामीले गरेको कार्यक्रममा ल्याउनु भएको थियो। मैले यो किन भन्न खोजिरहेको भने अपाङ्गता भएको जस्ता व्यक्तिहरूलाई संरक्षण गर्नुपर्छ भने यस्ता खालका प्रथा परम्पराजन्य जुन संस्थाहरू छन्, कानुनहरू छन्, त्यो समुदायले नै बनाएको र समुदायमै कार्यरत हुन्छ र उहाँहरूले उहाँहरूलाई राम्रोसँग पहिचान गरेर संरक्षण गरेर अथवा स्पेस दिएर ल्याउन सक्नुहुन्छ भन्ने उदाहरण यहाँबाट देखिन्छ।
हजुर
दोस्रो मैले अर्को कुरा, जस्तो तपाईँले प्रथाजनित न्यायको कुरा गर्नुभयो, यो प्रथाजनित न्याय प्रणाली भनेको राज्यको नियन्त्रणभन्दा पनि समुदायको नियन्त्रणमा हुन्छ, होइन?
हजुर हजुर
अहिलेसम्म राज्यले बनाएका संविधान कानुनहरू राज्य नियन्त्रित हुँदाखेरि भएको समस्या न हो अहिले भएका समस्याहरू। अब परिवर्तनको तिर जाँदाखेरि समुदायलाई हामीले ती अधिकारहरू दियो भने जहाँ जहाँ गल्ती भएका छन् यी ऐन कानुनहरू त्यो सच्चिएर आउँछ र त्यसमा राज्य र परम्परागत सङ्घ संस्था र समुदायले सँगसँगै काम गर्न सक्ने वातावरण बनाउन सकिन्छ।
हजुर। अब कार्यक्रमको हामी अन्तिमतिर लागिसकेका छौँ। अब अन्तिममा चाहिँ अब एउटा चाहिँ हामीले छलफलमा छुट्याएको विषय एउटा अपाङ्गता भएका आदिवासीहरूमध्येमा पनि महिलाहरूको सवालहरूको एउटा कुरा हामीले छुट्याएका छौँ र निडाले अब भविष्यमा के गर्छ, यसलाई यसो भनेर बिट मार्दै अनि त्यसपछि शङ्कर शर्मा आएर कार्यक्रम अन्त्य गर्छु। सरले भन्नुहोस्।
अब यस सन्दर्भमा निडाले पहिला कुरा त अलिकता म थोरै स्पष्ट गर्न चाहन्छु।
हजुर, अब निडाले अब कता जान्छ? अब
नेपालको सन्दर्भमा कुनै पनि अभियान र कुनै पनि आन्दोलनले नचिनिएको समुदाय वर्ग भनेको हामी हौँ।
हजुर,
त्यसको लागि तपाईँको निडा 2009 मा स्थापित भयो। त्यसपछि निडाकै चाहिँ तपाईँको योगदान भन्नुपर्छ। 2015मा चाहिँ निडवान महिलाहरूको संस्था स्थापना भएको हो। 2019मा फेरि हामीले निडिया नेपाल भनेर अर्को युवाहरूको संस्था पनि स्थापित छ, ताकि नेपालको सन्दर्भमा अपाङ्गता भएको आदिवासीको क्षेत्रमा काम गर्ने तीनटा संस्था छ।
अर्को युवाहरूको।
यो चाहिँ निडाको उपलब्धि हो भनेर हामी ठान्दछौँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि महिलाहरूको सन्दर्भमा पनि यो नेपाल आदिवासी जनजाति अपाङ्ग संघ चाहिँ समग्र आदिवासीभित्रको अपाङ्गता भएका समुदायको अधिकारको लागि काम गर्ने भएको हुनाले हामीले विभिन्न कार्यक्रम चाहिँ महिलाहरूलाई पहिलो प्राथमिकता दिएका छौँ र हरेक कार्यक्रममा निडा, निडवान, निडिया नेपाल, लाहुर्निप अनि इन्डिजिनियस टेलिभिजन सहितको चाहिँ लोगो राखेर हामीले सँगसँगै कार्यक्रम गरिरहेका छौँ।
हजुर। मैले देखेको थिएँ तपाईँ कर्णाली पनि पुग्नुभयो होइन?
अब हरेक उसमा हामी पुगिरहेका छौँ, देशव्यापी रूपमा हामी पुगिरहेका छौँ।
कर्णाली,
कर्णालीदेखि लिएर मधेसदेखि लिएर हामी चाहिँ उता चाहिँ प्रदेश सुदूरपश्चिमसम्म पुगेका छौँ।
सुदूरपश्चिम
सँगै हामी प्रदेश 1मा पनि पुग्छौँ नै। अब रह्यो कुरा तपाईँको महिलाको सन्दर्भमा, एउटा त त्यो स्वायत्त संस्था स्थापना हुनुपर्छ भन्ने निडाकै दृष्टिकोण हो। त्यो महिलाको लागि है, महिलाको लागि के गर्यो भन्ने कुराहरू संस्थामै उनीहरूको महिलाको हकमा आदिवासी अपाङ्गता भएका महिलाहरूकै नेतृत्वमा चाहिँ त्यो संस्थाहरू चाहिँ उनीहरू अगाडि बढ्नुपर्छ भनेर हामीले 2009मा निटवान भन्ने संस्था चाहिँ जन्माउनुपर्छ भन्ने हिसाबले त्यो अभियानमा निडाको पनि चाहिँ त्यो एउटा महत्त्वपूर्ण भूमिका छ।
भइरह्यो, भयो, राम्रै भयो।
यो कुरा चाहिँ मैले चाहिँ आज चाहिँ प्रष्ट रूपमा भन्न चाहन्छु।
हजुर
त्यस्तै गरेर तपाईँको महिलाको हकमा निडाले के गर्छ भन्दाखेरि चाहिँ कार्य समितिमै 60% चाहिँ महिला चाहिँ हाम्रो कार्य समितिमै प्रतिनिधित्व सुनिश्चित गरेका छौँ।
हजुर
एक दोस्रो कार्यक्रममा हामीले महिला युवा लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। तेस्रो कुरा चाहिँ यो श्वेतपत्रले पनि तपाईँको चाहिँ अपाङ्गता भएको आदिवासी जनजातिको समग्रको हकमा महिलाको कुरा पनि हामीले गरेका छौँ। यहाँ स्पष्ट रूपमा महिलाको एउटा खण्डीकृत तथ्याङ्क नहुँदाखेरि उनीहरू चाहिँ स्रोतमा पछाडि छ, नीतिमा चाहिँ कानुनमा पहिचान नहुँदाखेरि उनीहरू चाहिँ तपाईँको हरेक पहुँचमा चाहिँ उनीहरूको पहुँच के अरे स्रोतमा चाहिँ पहुँच छैन। त्यसको लागि यसले काम गर्नुपर्छ भनेर यो महत्त्वपूर्ण तपाईँको हामीले एउटा श्वेतपत्र तयार गरेको छ।
हजुर
यो श्वेतपत्र तपाईँको एउटा काठमाडौँमा छलफल गरेर, एउटा कोठामा सीमित गरेर, एउटा संस्थासँग चाहिँ रहेर छलफल गरेर यो श्वेतपत्र जारी गरेको होइन। यो चाहिँ तपाईँको एकदमै समुदाय तहसम्म पुगेर चाहिँ यसको मुद्दाहरू समस्याहरू चाहिँ तपाईँको हामीले सङ्कलन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनलाई विश्लेषण गरेर आदिवासी जनजातिको दृष्टिकोण र आँखाबाट यसले यो श्वेतपत्र तयारी गरेको छ। यो चाहिँ एकदमै निडाको लागि र नेपालको सन्दर्भमा यो महत्त्वपूर्ण दस्तावेज हो, जसले अभियानमा यो चाहिँ औजार, धारिलो हतियारको औजारको रूपमा हामी चाहिँ प्रयोग गर्न सक्छौँ।
हजुर,
यो एउटा तयार गरेको छ। यसले समग्रमा महिलाको कुरा पनि, अपाङ्गता भएको महिलाको अधिकारको कुरा पनि यसले गरेको छ, युवाहरूको कुरा पनि गरेको छ र सँगै निडाले त्यसरी चाहिँ हामी अगाडि बढ्ने आगामी सहकार्यमा यो लिएर अगाडि।
तपाईँहरूको गुरु मन्त्रको रूपमा यसलाई लिएर अगाडि बढ्नु।
अब मैले यो आदिवासीको दृष्टिकोणमा भनेर भने, आदिवासीको आँखाबाट भनेर भने, किन भन्दा हामी चाहिँ हामीसँग फरक र पृथक पहिचान छ, व्यक्तिगत तथा सामूहिक अधिकार चाहिँ पाउनुपर्छ भन्ने यसले यो श्वेतपत्रले बोलेको छ। त्यसको लागि यसले आधारहरू तयार गरेको छ। ती आधारहरू चाहिँ तपाईँको प्रमाणको आधारमा अध्ययन, अनुसन्धान र विभिन्न ऐन कानुन, अन्तर्राष्ट्रिय सन्धि महासन्धिलाई टेकेर र कानुनी क्षेत्रमा आधिकारिक रूपमा चाहिँ कानुनी क्षेत्रमै काम गर्ने, आदिवासीको हकमा लामो समयमा चाहिँ कानुनको आदिवासीको कानुनी अधिकारमा लडाइँमा लडिरहने शङ्कर सर जो अधिवक्ता हुनुहुन्छ, लाहुर्निपको उपाध्यक्ष हुनुहुन्छ, उहाँको संयोजकत्वमा कार्यदल गठन गरेर यो श्वेतपत्र तयार गरिएको छ।
हजुर हजुर
यो श्वेतपत्रले पनि अपाङ्गता भएका आदिवासी महिलाहरूको कुरा पनि बोलेको छ र महिलाको हकमा तपाईँको धेरै हकमा के गर्यो भन्ने कुरा चाहिँ तपाईँ बौद्ध 29 को केस हेर्नुहोस्, महिला बालिका हुनुहुन्छ हो, मरिनमा जानुभयो,
छ अरू पनि। हजुर
मरिनको घटना हेर्नुभयो, तपाईँ प्रत्यक्ष त्यहाँ चाहिँ अनुभव गर्नुभएको छ, तपाईँ पुग्नु भएको छ, त्यहाँ पनि चाहिँ तपाईँको नाबालिका पनि अपाङ्गता बालिका छ, बुझ्नु भएन?
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घले महिलाको अपाङ्गता भएको महिलाको
महिलाको सवाल पनि काम गर्छ।
सवालमा तपाईँको एकदम ऐतिहासिक काम गरेको छ।
हजुर
किन पुरुषको मात्रै काम गर्ने भने त बालिकालाई छोड्न सक्थ्यौँ नि हामीले, तर समग्र सबैको महिला पुरुष बालबालिका भनेर हामीले त्यसभित्र पनि कानुनमा महत्त्वपूर्ण काम गरेको र निडा र लाहुर्निप, निफ अनि आदिवासी अभियन्ताको सहयोग र सहकार्यमा दुईटा महत्त्वपूर्ण कानुनी चुनौती चाहिँ हामीले त्यसको चाहिँ समाधान गर्नको लागि हामीले लडाइँ लडिरहेको छ। हामी सफलताको उन्मुखमा छौँ।
हजुर
मरिन बालिकाले पनि परिचय पत्र प्राप्त गरेर सेवा सुविधा पनि प्राप्त गरेको छ। बौद्ध 29 को घटना पनि अहिले अदालतमा विचाराधीन छ। अर्थात् हामी त्यो घटनालाई पनि एकदमै हाम्रो हरेक किसिमले मिडियाले आजको बहसले पनि मिडियाले पनि हाम्रो आवाजलाई समर्थन गरेको हुनाले अझ त्यो चाहिँ घटना चाहिँ त्यो मुद्दा चाहिँ बलियो हुँदै जाने छ। यो चाहिँ एकल आदिवासी जनजाति अपाङ्ग सङ्घको प्रयासले मात्रै सम्भव थिएन। तपाईँ हामी सबैको सम्भावनाले यस के अरे सहयोग र समर्थन सहकार्य र ऐक्यबद्धतामा चाहिँ हामीले यस्ता कार्यक्रम गरिरहेको छ। यस सन्दर्भमा नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घले महिलाको हकमा पनि धेरै काम गरिरहेको छ र श्वेतपत्रले पनि बोलेको छ।
हजुर, हुन्छ शङ्कर सर, अब अन्तिममा जाँदा जाँदै हामी यो आदिवासी अपाङ्गता भएका आदिवासीहरूको सवालमा काम गरेको निडाको कामहरूको सन्दर्भलाई लिएर उहाँ समस्या त धेरै छन्, अब देशभरि थुप्रै समस्याहरू छन्। अब के गर्नुपर्छ र हामी न्यायमा पहुँच दिलाउनको लागि कसले के के गर्नुपर्छ, तपाईँको सुझाव के छ?
पहिलोमा कुमार सर, म छोटोमा एउटा दृष्टान्त दिन चाहन्छु होइन।
हजुर हजुर
पर्ल हार्बरमा अमेरिकालाई जापानले आक्रमण गरे दोस्रो विश्वयुद्ध ताका। त्यति बेला मलाई हेनरी ट्रुमेन जस्तो लाग्छ राष्ट्रपति, उहाँ व्हिलचेयर युजर्स हुनुहुँदो रहेछ।
हजुर
अनि सबैजना सपाङ्गहरू उहाँको क्याबिनेटमा सबैजना सल्लाहकारहरूले लडाइँ गर्नु हुँदैन भने, तर उहाँले के भन्नुभयो भने हामीले प्रतिवाद गर्नुपर्छ भन्नुभयो। उहाँ एक्लो मान्छे जो व्हिलचेयर युजर्स हुनुहुन्थ्यो। अनि त्यस बेला उहाँलाई के चुनौती गरियो भने तपाईँ व्हिलचेयरबाट उठेर देखाउन सक्नुहुन्छ, जो चाहिँ त्यतिकै कठिन हो जापानलाई त्यो प्रत्याक्रमण गर्न भन्दाखेरि उहाँले यस्तो उहाँको आत्मबल दह्रो थियो, उठेर देखाइदिनु भयो। मैले यो भन्न खोजेको कुरा के हो भने अपाङ्गता भएका व्यक्ति र समुदायलाई हेर्ने जुन दृष्टिकोण छ त्यो दोषी दृष्टिकोणलाई परिवर्तन गर्नुपर्छ। जुन कुरो निडाबाट अहिले खड्ग सरले पूर्व मेचीदेखि कर्णालीसम्म पुगेर देखाउनु भएको छ, मेरो विचारमा कुनै सपाङ्ग त्यो त्यसरी पुगेको छैन होला एउटा समुदायको लागि न्याय दिनको लागि।
हजुर।
एउटा त्यो भयो। दोस्रो कुरो, अहिले जे जति हामीसँग संविधान र कानुनहरू छन्, ती कानुनहरू र नीति छन्, त्यसको सेवा सुविधा अपाङ्गतामा किन पुगेको छैन भने बुझाइको कमी छ। जस्तो मरिनकै कुरा गर्यो भनेदेखि उहाँहरू किन डराइराख्नु भएको रहेछ भने त्यो बालिकालाई जसले अपाङ्ग त होइन होला 5 वर्ष कुर्नुपर्छ भन्नुभयो, उहाँ चाहिँ फिजिसियन हुनुहुँदो रहेछ कि अपाङ्गताको विज्ञ होइन।
ए हजुर।
अनि उहाँले पनि भन्न सक्ने कुरा भएन, प्राविधिक कुरा नि। अनि उहाँहरूलाई के भनियो भने तपाईँ दिनुहोस्, तपाईँको ठाउँबाट सिफारिस उपलब्ध गराउनुहोस्, तपाईँलाई काहीँ त्यस्तो खालको उजुरी परेछ भने जुन उहाँहरूलाई आशंका थियो, हामी निडाबाट र म शङ्कर लिम्बूले म तपाईँहरूलाई फ्री मुद्दा लडिदिन्छौँ त्यसको लागि। त्यो कुरा भनिसकेपछि उहाँहरूले दिनुभयो, अहिले त्यो बालिकाले न्याय पाएको छ। भनेको we can make a change, हामीले परिवर्तन गर्न सक्छौँ प्रतिबद्ध हिसाब किताबले गऱ्यौँ भने। म यो यति कुरा भन्न, दुईवटा कुरा। तेस्रो कुरा म अन्तिममा कुरा के भन्न चाहन्छु भनेदेखि हामीसँग थुप्रै ऐन कानुनहरू सच्याउनु पर्ने जरुरी छ। त्यो सच्याउँदाखेरि जहिले पनि आदिवासीलाई पनि एउटा कुनामा राखिने गरिएको छ। अहिलेसम्म जेनजी जस्तो आन्दोलन आदिवासीबाट भएको छैन, यो भाग्यको कुरा हो। तर जुन दिन आन्दोलन हुन्छ नि त्यो सबैको लागि दुर्भाग्य हुन्छ। हामीले संसार म अहिले भन्न सक्दिनँ, आङ्कलनभन्दा बाहिरको कुरा हुन सक्छ है।
जेनजी भन्दा पनि खतरनाक हुन्छ।
त्यो कारण के हो भने खालि सिंहदरबारमा बसेर पद र ऊ मात्र हेर्ने, समस्या नहेर्ने कुरा होइन। अहिले सबै समस्या कुमार सर भन्नुपर्छ, यो अहिलेको यो अपाङ्गता भएको र यो जेनजी आन्दोलन र नेपालको समस्या भनेकै सिंहदरबारमा पावर सेन्ट्रलाइज गरेर हो। विदेशीले पनि त्यहीँ पक्रै भइहाल्ने, त्यहीँ चाबी लाए देशै चाबी लाउन सक्ने, त्यसैलाई प्रभाव बनाएदेखि देशैमा शासन गर्न सक्ने बाहिरी शक्तिले पनि त्यहीँ बसेर भ्रष्टाचार गर्न पनि सजिलो। सिंहदरबारमा तिनवटा शक्तिदेखि बाहेक जम्मै प्रदेश र स्थानीय समुदायलाई दियो भने नेपालको समस्या सबै समाधान हुन्छ। त्यो भनेको के, यहाँ अर्थ, परराष्ट्र र मुद्राको होइन, के अरे सुरक्षा होइन, त्यो रक्षा, त्यति तिनवटा सिंहदरबारमा राख्ने, बाँकी सबै प्रदेश र समुदायलाई दिने हो भने देश हराभरा हुन्छ।
रक्षा।
त्यो हिसाबले सोच्दाखेरि त्यति बेला चाहिँ त्यति बेला यस्तो कानुनहरू, अपाङ्गताको कानुनहरू पालिका पालिकामा बन्छ, त्यसैले यस्तो समस्या समाधान गर्छ, अथवा प्रदेशमा बन्छ, त्यो प्रदेशले समस्याको समाधान गर्छ। त्यस कारणले गर्दाखेरि यो तरिकाले अहिले गयो भनेदेखि समस्याको समाधान हुन सक्ने स्थिति रहन्छ।
हजुर, हुन्छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शंकर लिम्बू, अधिवक्ता, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता र नेपालमा आदिवासी जनजातिहरूको सन्दर्भमा वकालत गर्दै आउनुभएका अधिवक्ता अभियन्ता शंकर लिम्बू। त्यसै गरिकन हामीसँग अर्का व्यक्तित्व नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घका अध्यक्ष, निडा भनिन्छ हामी, उहाँका अध्यक्ष खड्ग सारुमगर। दुवैजनालाई महत्त्वपूर्ण विचार र धारणा र आफ्नो भनाइहरू राखिदिनु भएकोमा इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँको अन्तिममा के छुटेको छ भने एक मिनटमा।
कुमार सर, यहाँलाई यो जुन कार्यक्रम आयोजना गराइदिनु भयो र इन्डिजिनस टेलिभिजनको सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, यो कार्यक्रममा आयोजना चाहिँ निडाको आयोजना भएको
र निडाको आयोजना, तर तपाईँले जुन पहल गरिदिनु भयो, संयोजन गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
संयोजन हामीले गरेको।
र इन्डिजिनस टेलिभिजन र इन्डिजिनस टेलिभिजन परिवारलाई पनि यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हजुर सर।
अन्तिममा अहिले नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घले अपाङ्गता भएका आदिवासी जनजातिहरूको अधिकारको लागि जे जति अभियान चाहिँ बाट चाहिँ उपलब्धि प्राप्त गरेको छ, त्यो उपलब्धि चाहिँ हामी सबैको ऐक्यबद्धता सहकार्यमा भएको हो। र अन्तिममा म एउटै शब्दमा के भन्न चाहन्छु भने नेपालका अपाङ्गता भएका आदिवासी जनजातिको श्वेतपत्र चाहिँ सबैले एकचोटि अध्ययन गरौँ र यसले धेरै कुरा गरेको छ, समस्या पनि देखाएको छ, त्यो समस्याको समाधानको बाटोको उपाय पनि यसले दिएको छ।
त्यो कहाँ हो? हजुर हजुर,
एक अर्को, हामीले हरेक कुरा चाहिँ परिवर्तनशील हुन्छ, संशोधन गर्दै जानुपर्ने हुन्छ, समय सापेक्ष बनाउँदै जानुपर्ने हुन्छ। अहिलेको सन्दर्भमा आदिवासीको दृष्टिकोण र आदिवासीको मूल्य मान्यता परिभाषा अन्तर्गत हामीले एउटा शब्द चाहिँ पहिचान गरेको छ, इन्डिजिनियस पर्सन विथ डिसेबिलिटी होइन, इन्डिजिनियस पिपुल्स विथ डिसेबिलिटी भन्यो भने मात्रै हामीले
अपाङ्गता भएका आदिवासी भन्नु पर्यो, व्यक्ति भन्नुभयो नि।
आदिवासी जनजाति भएन, आदिवासी जनजाति अपाङ्गता भएका आदिवासी जनजाति भनेको खण्डमा मात्रै र त्यसको आधारहरू तयार भयो भने मात्रै हामीले आदिवासीको लागि अन्तर्राष्ट्रिय सन्धि महासन्धिले दिएको अधिकारको कुरा प्राप्त गर्न सकिन्छ।
हजुर,
त्यो प्राप्त नभएसम्म हाम्रो अधिकार चाहिँ हुँदैन, सुनिश्चित हुँदैन भन्न चाहन्छु।
हुन्छ हुन्छ। आदरणीय दर्शकवृन्द, यो थियो जनताको सवाल जनसवाल कार्यक्रम। आजको कार्यक्रममा मूलत हामीले अपाङ्गता भएका आदिवासीहरूको सवालमा विभिन्न पक्षमा खास गरिकन न्यायमा पहुँचको विषयमा छलफल गऱ्यौँ। यो छलफलमा सहभागी भएर आफ्नो भनाइ र विचारहरू राखिदिनु भएकोमा म दुवैजना अतिथिहरू, खास गरिकन नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घका अध्यक्ष खड्ग सारुमगर र यसै गरिकन हाम्रा अर्का अतिथि अधिवक्ता शंकर लिम्बू, दुवैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ हामीले नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ निडासँगको सहकार्यमा हामीले उत्पादन गरेका हौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण युनिटका साथ म कुमार यात्रु बिदा चाहन्छु। नमस्कार।